थुइक्क यो चाहिँ क्रान्तिकारी कम्युनिस्ट भन्नु र प्रजातन्त्रवादी काँग्रेस भन्नु यो लज्जास्पद कुरा हो। यहाँको पहिचान हराएको पहिचानवादीहरूले पहिचानसहितको नाम मागेको थियो। किराँत प्रदेश दिँदा के हुन्थ्यो? यो देश डुब्थ्यो? जुन बेला नाम राख्ने बेलामा भोटिङ भएको छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, त्यो दिन तपाईँको गोप्य मत भएको छैन, खुल्ला मत गराइएको छ। यो लोकतन्त्रको धज्जी उडाइएको र त्यो दिन तपाईँहरूले देख्नुभयो होला। त्यहाँ माननीय सभासदहरू आफ्नो कुरा राख्नु पाउनु भएको थिएन। त्यो सदनमा उहाँहरू रुँदै आफ्नो कुराहरू राख्दै गरेको कुरा पनि तपाईँहरूले देख्नुभएको छ। त्यसकारण यो जनताको विरुद्ध, यो पहिचानवादीहरूको विरुद्धमा यो चाहिँ नाम राखिएको छ। पहिचानसहितको सङ्घीयता दिन्छौँ भनेर विश्वास गरेर तपाईँहरूलाई मत दिएको थियो। वास्तवमा संरक्षण सम्वर्धन गर्ने हो भने यो देशको सम्पत्ति हुन्छ, यो देशको गहना हुन्छ, यो देश एउटा ठुलो म्युजियम बन्छ। संरक्षण गर्नुको साटा यसलाई चाहिँ निस्तेज गरिदियो, नजरअन्दाज गरिदिएको हुनाले हामी किराँतीहरू यो हाम्रो संस्कार संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गर्नको लागि 2047 सालमा किराँत राई यायोखा गठन गरेर यसले औपचारिक रूपमा हाम्रो यति राम्रा संस्कार संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्दै आएको कुरा म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। यो सँगै हामीले नेपालमा 2063 दमकमा भएको छैठौँ राष्ट्रिय सम्मेलनबाट यो पूर्वको 14 वटा जिल्लालाई किराँत प्रदेश हुनुपर्छ भनेर हामीले निरन्तर आन्दोलन गर्दै आयौँ र बिचमा यो देश नयाँ अध्यायमा प्रवेश गर्यो, 3 तहको चुनाव भयो र यो प्रदेशको नाम राख्ने अधिकार यो प्रदेश सरकारलाई भयो। यो प्रदेश सरकारको पहिलो अधिवेशनदेखि नै किराँत राई यायोखाले विभिन्न खालको आन्दोलनहरू, कूटनीतिक आन्दोलन, शान्तिपूर्ण आन्दोलन, सांस्कृतिक आन्दोलनहरू गर्दै यो प्रदेशको सुरुदेखि नै मुख्यमन्त्री, सभामुख र मन्त्रीहरूलाई, सभासदहरूलाई र यो देशको सबैभन्दा शीर्ष ठुलो नेताहरूलाई हामीले पटक पटक ध्यान आकर्षण पत्र, ज्ञापन पत्र मात्रै होइन, 25 लाखको हस्ताक्षर अभियान सञ्चालन गरेर त्यो हस्ताक्षर अभियान हामीले यहाँको मुख्यमन्त्रीहरूलाई बुझायौँ। यो प्रदेश नम्बर 1 को लामो पहिचानको आन्दोलनको मर्म, यहाँको जनताको चाहना विपरीत कोहीसँग पनि छलफल नगरिकन ढोका लगाएर एकैछिनमा 600 मिटर पर काँडे तार लगाएर लोकतन्त्रको संविधानको धज्जी उडाएर जुन हिसाबले छापामार हिसाबले फागुन 17 गते यो प्रदेश नम्बर 1 लाई कोशी प्रदेश राख्यो, त्यसको विरुद्धमा हामी किराँत राई यायोखा लगायत यो देशमा भएका सम्पूर्ण आदिवासीहरू, पहिचानवादीहरू निरन्तर आन्दोलनमा लागेको कुरा म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। यही क्रममा विधि प्रक्रिया पुरा नगरिकन छापामार शैलीमा भन्ने कुरा म तपाईँलाई के राख्न चाहन्छु भने कि विधि प्रक्रिया पुर्याउँदाखेरि 72 घन्टा 3 दिन नाम प्रस्ताव गरेको मितिदेखि 3 दिन छलफल गर्नुपर्ने, एकै घन्टामा ढोका लगाएर तुरन्तको तुरन्त नाम राखिएको हुनाले यो संविधान विपरीत छ, यहाँको लोकतन्त्र विपरीत छ भन्ने कुरा हाम्रो पुष्टि हो। र यहाँको चाहिँ तपाईँको जुन बेला नाम राख्ने बेलामा भोटिङ भएको छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, त्यो दिन तपाईँको गोप्य मत भएको छैन, खुल्ला मत गराइएको छ। यो लोकतन्त्रको धज्जी उडाइएको र त्यो दिन तपाईँहरूले देख्नुभयो होला। त्यहाँ माननीय सभासदहरू आफ्नो कुरा राख्नु पाउनु भएको थिएन। त्यो सदनमा उहाँहरू रुँदै आफ्नो कुराहरू राख्दै गरेको कुरा पनि तपाईँहरूले देख्नुभएको छ। त्यसकारण यो जनताको विरुद्ध, यो पहिचानवादीहरूको विरुद्धमा यो चाहिँ नाम राखिएको छ। त्यसकारण म यो मञ्चबाट आज विशेष गरेर हाम्रो पहिचानवादीहरूको मत लिएर जतिखेर तपाईँहरूले मङ्सिर 4 गते हाम्रो भोट लिएर तपाईँहरू जितेर जानुभएको छ, तपाईँहरूले बहुमतको दम्ब देखाउनु भएको छ, जनमतको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो मत पहिचानवादीहरूले पनि तपाईँहरूलाई दिएको थियो। पहिचानसहितको सङ्घीयता दिन्छौँ भनेर विश्वास गरेर तपाईँहरूलाई मत दिएको थियो। त्यसकारण तपाईँहरूलाई विशेष म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले जितेर गइसकेपछि जनमतको कुरा गर्न चाहिँ वैज्ञानिक हुँदैन, बहुमतको कुरा गर्न तपाईँले वैज्ञानिक हुँदैन। जनताको जनप्रतिनिधि भएपछि जनताको आकाङ्क्षा इच्छा अनुसार तपाईँले पहिचान सहितको नाम राख्नुहोस् भन्ने हाम्रो कुरा हो। अहिले पनि तपाईँहरूले चाहिँ पुनर्विचार गरेर यो प्रदेश नम्बर 1 को नाम पहिचान सहितको नाम राख्नको लागि म यो मञ्चबाट विशेष विशेष आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु कि यो देश हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी एमाले माओवादी भन्छौँ, प्रजातन्त्रवादी काँग्रेस पार्टी भन्छौँ। थुइक्क यो चाहिँ क्रान्तिकारी कम्युनिस्ट भन्नु र प्रजातन्त्रवादी काँग्रेस भन्नु यो लज्जास्पद कुरा हो। यहाँको पहिचान हराएको पहिचानवादीहरूले पहिचान सहितको नाम मागेको थियो। किराँत प्रदेश दिँदा के हुन्थ्यो? यो देश डुब्थ्यो? म प्रश्न गर्न चाहन्छु, किराँत प्रदेश दिन के हुन्थ्यो? उनीहरूले पहिचान, आफ्नो पहिचान गुमेको पहिचान मागेको। त्यसकारण म यो पहिचान माग्नेहरूलाई पहिचान सहितको राज्य दिँदा केही पनि हुँदैन। यहाँ चाहिँ तपाईँको छिमेकी भारत इन्डियामा तपाईँहरूलाई तेलुगु भाषीको तेलङ्गाना छ, मराठीहरूको महाराष्ट्र प्रदेश छ, त्यहाँ चाहिँ तपाईँको नागाल्यान्ड छ, मिजोरम छ, त्यहाँ 27वटा प्रदेशहरू छ। त्यहाँ प्रदेशहरू दिँदाखेरि के भएको छ? त्यहाँ नाम दिनको लागि तपाईँहरू कन्जुसाइ नगर्नुहोस्। यो सही नाम हामीले मागेका छौँ। सबै एकजुट हुनु पर्यो। हामी पहिचानवादी र पहिचान विरोधी भनेर हामी कित्ताकाट गर्नु हुँदैन। पटक पटक अर्काको लागि हामी लड्यौँ, एकपटक हाम्रो पहिचानको लागि लडौँ भनेर म सबैलाई विशेष यहाँ आग्रह गर्न चाहन्छु। र म एउटा सुझाव पनि दिन चाहन्छु। एमाले र काँग्रेस माओवादीमा भएका सम्पूर्ण आदरणीय नेता साथीहरूलाई म के भन्न चाहन्छु भने, हामीले सजिलो तरिकाले पनि पहिचान ल्याउन सक्छौँ, सडकमा आउनु पर्दैन। कि काँग्रेस एमाले माओवादीमा भएका सबै आदिवासी नेताहरू यो पहिचान सहितको सङ्घीयता नआइन्जेलसम्म सिग्नेचर क्याम्पेन गरेर हामी पार्टीबाट पेसिभ बस्थ्यौँ। जबसम्म सङ्घीय सहितको पहिचान सहितको सङ्घीयता आउँदैन तबसम्म हामी सिग्नेचर क्याम्पेन गरेर पेसिभ बस्थ्यौँ भने लामो नाक भएका पेन्नेम्बाहरूले एक आपसमा हेराहेर गर्छन् र हामी सबैलाई बोलाएर पहिचान सहितको नाम राखौँ भनेर उहाँहरू तयार हुनुहुन्छ।